दर्शक महानुभावहरू, अहिले मेरो हर्क साम्पाङज्यू यहाँ तल्लो देउराली स्थानीयवासीहरूसँगै जेन जी पार्क बनाउने स्थलमा जाँदै हुनुहुन्छ। यो ठ्याक्कै सेउती खोला पारी तल्लो देउराली र यो भदौ 23 गते जुन जेनजीहरूको आन्दोलनको क्रममा 23 र 24 गतेको आन्दोलनमा एकजना जेनजी शहीद धरान 5 को
यो हाई टेन्सन
असर गर्दैन
हुनुभएको थियो।
यहाँदेखि सुरु हुन्छ हैन, ठुलो छ
र धरान 5 का जेनजी उहाँको सम्मान स्वरूप पनि अथवा उहाँको स्मृतिमा पनि र समग्र जेनजीहरूको स्मृतिमा।
जग्गै यति हो हाम्रो अनि यसलाई कसरी डिजाइन गर्ने यतामा चाहिँ
डिजाइनरलाई भन्नुपर्छ, भइहाल्छ।
अनि ऊ तलसम्म चाहिँ सर्को छ, त्यो तरिकाले गर्दा चाहिँ अब
यहाँनिर ल दामी भयो।
अनि फ्लावर ब्रिज चाहिँ अब
अनि उतैबाट आउने पनि बनाउनु कि के गर्ने, बाटो चाहिँ के गर्ने त यहाँ?
रेलिङ लगाएर झन्डा सन्डा हाल्नु
त्यो त इन्जिनियरलाई पनि ल्याउनु पर्छ एकचोटि।
त्यही त गरेर
पुल पनि अलिअलि सिँगार्ने दामी हुन्छ क्या त्यस्तो जग्गा।
पुलको लागि त हाम्रो फ्लावर ब्रिजको कन्सेप्ट छ तत्काल त्यो भएर
हो, यता पनि हाम्रो गरिदिइहाल्छ। ल यहाँ बनाउने होइन त, हाम्रो निर्णय यो भयो नि त।
यो लाइनै अब
निर्णय यही हो, यहीँ हो।
ल ल फाइनल, ल फाइनल, सबैले ताली बजाउँ।
अनि के अरे खुल्ला व्यायामशाला पनि
अब शिलान्यासमा चाहिँ वडा अध्यक्षलाई पनि बोलाउनु पर्छ। फेरि मलाई बोलाएन भने फेरि अर्को गीत आउँछ र होइन, उहाँलाई बोलाउने, जस यहाँ गर्ने हाम्रो निर्णय भयो होइन त। ल ल, खुसी लाग्यो, खुसी लाग्यो अत्यन्तै धेरै। ल
बाटो अनि डिस्टेन्सको हिसाबले पनि बाटो पनि टाढो परेन।
यहाँ त यो पिच पनि राम्रो छ कि। अनि के छ भने मैले हेरेको चाहिँ कस्तो भने बस पार्क त्यहीँ छ लाङ्गालीमा, स्याट्ट हेरेर आउँछ क्या सजिलो। त्यो पनि हेर्नु पऱ्यो नि होइन। ठाउँ त ठिकै छ।
इन्ट्रान्स चाहिँ कताबाट हुन्छ?
हजुर,
इन्ट्रान्स मतलब छिर्ने यतैबाट।
छिर्ने त अब यही हो, बाटो यो हो, बाटो सुइँ आउँछ, बाटो यहाँसम्म आइपुग्यो, यहाँदेखि अनि छेउछेउ बाटो गयो, त्यस पछाडि यो बिचमा चाहिँ बनिन्छ। उनले चाहिँ भन्ने हो शिलान्यास कहिले गर्ने, सबै हामी यसरी नै भेला भएर अनि गरेर।
ल दर्शक महानुभावहरू, यो ठाउँमा जेन जी पार्क बन्ने भयो, धरान 5 तल्लो देउराली। यो ठ्याक्कै सेउती खोला यो पुल छ, पारिपट्टि खोरिया बस्ती, त्यहाँ स्कुल छ र यो पुलको ठ्याक्कै अगाडिपट्टि पूर्वतर्फ पुल कट्नु बित्तिकै यो जुन एउटा हाई टेन्सनको यो ऊ पनि छ बिजुलीको, र यसको फेदमा यहाँनिर चाहिँ यो सार्वजनिक जग्गा रहेको छ र यहाँनिर चाहिँ जेनजी स्मारक, जेन जी पार्क बन्ने भएको छ। यो निर्णय भर्खरै यहाँ आएर मेयर हर्क साम्पाङ स्वयं र यहाँको टिएलओ स्थानीयवासीहरू मिलेर निर्णय गर्नुभएको छ। यहाँ हाम्रो कवि याखा अगुवा हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु र यहाँले सामूहिक तस्विर लिँदै हुनुहुन्छ यहाँ। र यो जेन जी स्मारक, जेन जी पार्क चाहिँ किन पनि धरान 5मा बनाइँदैछ भने भदौ 23-24 गतेको जेनजी आन्दोलनको क्रममा एकजना शहीद साजन मेवाहाङ धरान वार्ड नम्बर 5कै पनि हुनुहुन्छ होइन। उहाँ अलिकति मासतिर, यो ठाउँभन्दा नि अलिकति मासतिर आँपटार धरान वार्ड नम्बर 5 त्यहाँका निवासी हुनुहुन्छ। त्यो भएर पनि अस्ति माथिल्लो देउराली जाँदाखेरि स्थानीयवासीले 5 नम्बर वडामै जेन जी पार्क बनाउनुपर्छ भन्ने माग पनि गर्नुभएको थियो र त्यो मागलाई सम्बोधन गर्नको लागि पनि र यो वार्ड नम्बर 5 को एउटा भनौँ न हकदार पनि थियो वार्ड नम्बर 5, किनभने यही वडाको एकजना शहीद जेनजी हुनुभएको, जेनजी शहीद हुनुभएको साजन मेवाहाङ, त्यो भएर पनि वार्ड नम्बर 5मा जेन जी पार्क बनाउनुपर्छ भन्ने माग थियो स्थानीयको र सोही माग बमोजिम आज वार्ड नम्बर 5 तल्लो देउरालीमा जेन जी पार्क बनाउने ठाउँ भर्खरै हेरिसकिएको छ र यहाँ स्थानीयवासीहरू आज यहाँ श्रमदाता समिति कमिटी पनि गठन भइसकेको छ र त्यस पछाडि अहिले मेयर हर्क साम्पाङ स्थानीयवासीहरू जेन जी पार्क बन्ने ठाउँको अवलोकन गर्नु आउनुभएको।
अलिक उता जानु, तपाईँहरू आउनु न पछाडि।
हस्, धन्यवाद, धन्यवाद।
ल यहाँ जेन जी पार्क बन्ने भयो, कस्तो लागिरहेछ तपाईँहरूलाई? हो, खुसी हुनुहुन्छ? एकदमै ह्याप्पी।
ह्याप्पी ह्याप्पी होइन?
ल, श्रमदाता समितिमा पनि बस्नुभयो तपाईँ?
बसिरहेको छु।
तपाईँको घर यहीँ स्थानीय?
सल्लाहकार स्थानीय हो म यहीँ।
किन त्यो समितिमा किन बस्नु मन लागेर बस्नुभयो?
अनि अरे पुरै के अरे हाम्रो यो जेनजीको के अरे के पार्क चाहिँ बनाउनु समितिमै म बस्नु चाहिराखेको छु। म एकदम गरौँ भनेर चाहिँ मैले अलिक जेनजीभन्दा नाङ्गे पनि, तर मैले एकदम सहयोगमै गर्नेछु म भन्ने मेरो विचार गर्दैछु।
ए हजुर, ए श्रमदान गर्ने इच्छाले नै।
सदा श्रमदान गर्ने इच्छाले नै हो।
ओके, अब पार्क त यहाँ बन्ने भयो।
अब लगभग भन्छ कि भन्ने आशा चाहिँ छ होइन। अब मेयर साहबले पनि अवलोकन गर्दैन, यतिमा हुन्छ भन्नुभएको छ, हुन्छ होला भन्ने पक्का हुन्छ नै होला कि भन्ने मेरो पनि आशा छ।
हजुर, उहाँले भनेपछि हुन्छ हुन्छ होइन त?
तर आशामा म श्रम चाहिँ पुरै तीव्र सकिन्जेलसम्म गर्ने हो।
पक्कै पनि गर्ने, श्रम गर्ने। दाजु बन्छ होइन त? अब यहाँ
बन्छ नै होला, अब बन्छ नै भन्ने पक्कै भन्छ।
बन्छ पक्कै पनि, पक्कै पनि।
अब मेयर साहबले भन्नुपर्छ।
बन्यो भने हामीले धेरै नै खुसी छौँ, आशा पनि छौँ, श्रम पनि गर्नेछौँ।
हजुर, हजुर, गर्ने पक्कै पनि। हस्, धन्यवाद हजुर। ल, यहाँ स्थानीयवासीहरू एकदमै हामी श्रम गर्छौँ। ल सर नमस्कार, नमस्कार। तपाईँ पनि समितिमा रहनुभयो नि?
छ, म आइहाल्छु नि, म नवीन राई।
के भयो? होइन होइन, मतलब के पदमा?
ए के छ अब सल्लाहकार त्यस्तै होला। अब मैले के सहयोग गर्न सक्छु, म जिन्सी दिन्छु या श्रम दिन्छु, सबै म गर्छु।
एकदम तपाईँले त निकै ठुलो सहयोग पनि गर्नुभएको छ होइन?
छ
अब पार्क तपाईँहरूकै वडामा, यो तपाईँहरूको त हकदार पनि थियो नि त।
वडामा जेनजी मरेकै हो नि त, धरान 5 को जेनजी मरेको पनि हो नि त, जेनजीकै एरिया हो यो, हक लाग्ने हो।
हो हो हो, पक्कै पनि त्यो हक लाग्ने भन्छ नि होइन, पहिलो हक
अनि नेपालको पहिलो जेनजी पार्क पनि सायद यही हुन्छ, यही हुन्छ होला है।
यहाँ यही हुने भयो पक्कै पनि, एकदमै।
अब लिनेले कसरी लिन्छन्, हामीले अगाडि बनाऊँ भन्ने हाम्रो चाहिँ एउटा उत्साह छ क्या। हस् सर, ल ल।
पक्कै पनि हुन्छ। हस् हस् हस्, नवीन सर। ल एकदम यहाँ हाम्रो एकजना चेली हुनुहुन्छ, नमस्कार। रहनुभयो नि त्यो अघि समितिमा?
हजुर, सल्लाहकारमा बसेको छु बस्नु चाहिँ।
हजुर, अब यहाँ पार्क बन्ने भयो।
हजुर, पार्क बन्ने भएको अब यो समिति आज गठन भएको छ। अब समिति गठन अनुसार अब एकदम समितिले नै तोकेर गर्नुपर्ने होला नि त। अब सबै अब हाम्रो हातमा चाहिँ अब हामी बिस्तारै अब समिति एकमुष्ट भएर त्यो अब गर्ने कहिलेदेखि सुरु हुन्छ त्यहीँबाट थाहा हुन्छ।
हजुर,
अहिले चाहिँ हामीलाई पनि त्यति साह्रो थाहा छैन भर्खर।
खुसी हुनुहुन्छ?
राम्रै छ। पहिला यहाँ हाम्रो त्यो यस्तो व्यायाम गर्ने हुन्छ नि, त्यो माछा भौडीको जस्तो व्यायामशाला भनेर चाहिँ पहिला हामीले यो गाउँको खुसी भएको थियौँ, यो रमाइलो व्यायामशाला हुन्छ हुन्छ भनेर सरसफाइमा हामी यताउता सबै गर्थ्यौँ।
व्यायामशाला
अब अहिले फेरि जेन जी पार्क बन्ने भनेर हामीलाई खुसी लागिरहेछ। अलिक चाँडोभन्दा चाँडो देउरालीको मुहार फेर्नको लागि हामी सबै गाउँवासीहरू उत्सुकता र सफलता सबै रमाइलो साथ रमाइराख्नु भएको छ।
भन्नुहोस्।
राम्रै खुसी नै छौँ सबैजना।
हस्, धन्यवाद।
जग्गा हामीले पहिल्यैदेखि हामीले यो यहाँको जनताले सार्वजनिक जग्गा पारेर यो खास चाहिँ खुल्ला व्यायामशालाको लागि चाहिँ पहल गरेको हो है। अनि अब हाम्रो जुन यो आन्दोलन भए पश्चातको हाम्रो वडा नम्बर 5बाट शहीद हुनुभएका साजन मियावन राईज्यू 5बाटै हुनुहुन्छ। अनि मेयर साहबसँग मैले सल्लाह गर्दाखेरि अब साजन मियावन राई 5 नम्बरको हुँदै गर्दाखेरि जेन जी पार्क पनि 5मै केन्द्रित गर्नुपर्छ भनेर माग गर्दाखेरि उहाँको पोजिटिभ भाइब्सले गर्दाखेरि आज ल बनाउन त भन्ने कुरो। अब जग्गा चाहिँ मैले यहीँ देखेँ, हाम्रो सार्वजनिक जग्गा छ। अनि हाम्रो कन्सेप्ट चाहिँ के भने हजुर यो लगभग खै मलाई त्यो आउँदैन, तर जो पुग्छ जेन जी पार्कको लागि।
7 धोर कति जग्गा?
अनि अब जेन जी पार्क पनि यहीँ बन्छ र त्यस पछाडि चाहिँ अब खुल्ला व्यायामशालाको अवधारणा हो, जेन जी पार्क प्लस खुल्ला व्यायामशाला पनि यहीँ बनाउने भनेर हामी अगाडि बढेको। अब आज अब फाइनल्ली जग्गा यहीँ बन्ने भन्ने निश्चित भयो। अब चाँडै नै अब अगाडि बढ्छ। अब श्रमदानको लागि त तपाईँहरूलाई थाहै छ, 5 नम्बरबाट हामी श्रमदानको लागि त हजारौँ मान्छे तयार छौँ। कोका 1 पार्ट 2 हरेक खानेपानी आयोजनामा हामी 5 नम्बर उल्लेख मात्रामा श्रमदानमा गएका छौँ। विशेष गरेर मेयर साहबलाई धन्यवाद दिन चाहन्छौँ, जुन हाम्रो श्रमदानमा गएको अहिले परमा चाहिँ तिर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको धेरै पहिलेदेखि माग पनि थियो।
माग पनि थियो
यो तलको यो बहुसांस्कृतिक पार्क चाहिँ खास के भएर अड्किएको? अघि अलिकति प्रसङ्ग त मेयर साहबले निकाल्नु भयो।
यो हजुर हजुर, त्यो पार्कको बारेमा चाहिँ अब मुद्दाहरू पनि आए है। त्यो मुद्दाहरू खै कति किनारा लाइन अब गरेर सबैलाई सम्बोधन गरेर होइन, र जुन चाहिँ अब असन्तुष्ट पक्षलाई पनि सम्बोधन गरेर पार्क बनाउनुपर्छ भन्ने मेरो पनि माग हो। जुन अब त्यसलाई चाहिँ हामी समग्र सबैसँग बसेर के हो त खास चाहिँ होइन, को चाहिँ वास्तविक पीडितहरू छन् होइन, अनि कतिजना विस्थापित हुँदैछ, त्यो विस्थापित भएको परिवारलाई चाहिँ कहाँ चाहिँ अब स्थापित गर्ने, त्यो चाहिँ हामी समग्रमा बसेर चाहिँ छलफल अगाडि बढाएर निचोडमा गरेर अब चाँडै यो पार्क पनि चाँडै बनाउने भन्ने मेयर साहबको कुरो छ। अब यो पार्क बनाउनलाई चाहिँ फेरि स्थानीय सरकारबाट सम्भव छैन। जस्तै हामी श्रम संस्कृति पार्क जस्तै चाहिँ अब मेयर साहबले चाहिँ अब देश विदेशमा रहेका आदरणीय होइन नेपाली अथवा महानुभावहरूलाई सहयोगको अपेक्षा, सहयोगको आग्रह गरेर चाहिँ अगाडि बढ्यो भने सम्भव छ, स्थानीय सरकारबाट सम्भव छैन। त्यसको लागि चाहिँ अब मेयर साहबलाई बहुसांस्कृतिक पार्कको लागि पनि अगाडि बढाएर सहयोगको अपेक्षा
श्रमदान के अरे माथि श्रम संस्कृति पार्ककै कन्सेप्टमा काम अगाडि बढाउनु पर्यो भन्ने।
कन्सेप्टमा बढाउने। स्थानीय सरकारबाट अब हामीले थाहा छ स्थानीय सरकारमा बजेट एकदम अपुग छ, 2-4 लाखकोले अब सम्भव छैन पार्क बन्नलाई। अब करोडौँ लगानी हुन्छ, तपाईँले देखिराख्नुभएको छ श्रम संस्कृति पार्कमा करोडौँ लगानी भएको छ। त्यो करोडौँ लगानी भनेको स्थानीय सरकारको त्यहाँ लागत छैन नि त। त्यही कन्सेप्टमा चाहिँ यहाँ पनि बहुसांस्कृतिक पार्कमा पनि उहाँले अगाडि बढायो भन्ने चाहिँ सम्भव छ।
त्यो अब प्रसङ्ग अहिले ठ्याक्कै निक्लिहाल्यो होइन।
हजुर
एक समयमा वडाध्यक्षलाई पनि आरोप लगाउँदै एउटा पक्षले पत्रकार सम्मेलनै गरेको थियो।
गरे।
तपाईँ त्यतिखेर बाबाको अलिक
हजुर हजुर, मेरो पारिवारिक समस्याले बारे।
स्वास्थ्यको कारणले तपाईँसँग सम्पर्क हुन सकेन र तपाईँले फेसबुकमा लेख्नु भएको थियो म समय आएपछि त्यो बारेमा म बोल्छु भन्नुभएको थियो।
हजुर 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 हजुर, त्यो अहिले मतलब अब यहाँ अब धेरै किसिमका छन्।
तपाईँले भन्न खोजेको चाहिँ के थियो?
अब यो भूगोल, यो परिवेश, हामी त 58 सालदेखि बसेको यो समाज हो। म यहीँ हुर्केको समाज हो। यहाँको परिवेश वातावरण हामी कसरी बसिराखेका छौँ होइन, यो कुरो चाहिँ हामीले थाहा छ। तर त्यसरी नगरौँ होइन। कुनै समय थिए, के गरे कसो गरे थाहा छैन। समय परिवर्तनशील छ। एक समयमा जे भयो त्यो सम्भव छैन। अहिले भनेको 21औँ शताब्दीमा परिवर्तनशील समयलाई हामी पनि परिवर्तन हुँदै जाने हो। हुन्छ नि, त्यो पहिलाकै तरिकाले म यो गर्छु भनेको सम्भव छैन। परिवर्तन समयसँगै हामी पनि परिवर्तन हुनुपर्छ भन्ने मान्यता हो। अब यहाँ जे छ जस्तो छ, अब त्यो तरिकाले गर्दाखेरि चाहिँ अब अलिकति नेगेटिभ इम्प्याक्ट पनि पर्छ।
त्यो मुद्दा लाउनेहरू त्यही पत्रकार सम्मेलन गर्ने व्यक्तिहरू हुन्?
सायदै होला, सायदै उहाँहरू जस यस्तो हो, मुद्दा लाउने व्यक्तिहरू दुईजना त मृत्यु भइसक्नु भएको छ।
ए
पहिलो मुद्दा लाउने जुन वादी के भन्छ, वादी कि प्रतिवादी के भन्छ नि, उहाँ खसिसक्नु, भर्ताङ चेम्जोङ उहाँ खस्नुभयो।
वादी।
अनि मैले जानकारी, म टिएलओको अध्यक्षको नाताले मैले जानकारी पाएअनुसार भर्ताङ चेम्जोङको मृत्यु भए पश्चात उहाँको छोराले मसँग बारम्बार आएर भन्नुभयो, मेरो बाबाले गल्ती गर्नुभयो, सरकारले मुद्दा हाल्नु नहुने थियो, म चाहिँ मुद्दा फिर्ता लिन्छु भनेर उहाँ सायद उच्च अदालतमा गएर उहाँको जुन बाबाको त्यो निवेदन चाहिँ फिर्ता लिनुभएको होइन।
हजुर।
फिर्ता लिएसँगै अनि हामीलाई एउटा नगरपालिकाले गर्दाखेरि के अरे रिट खारेज, यो विषय यो मुद्दामा चाहिँ रिट खारेज भन्ने आएको छ। यो वास्तविक के हो, रिट खारेज गर्दा के हुन्छ मलाई थाहा छैन। रिट खारेज भन्ने सम्म चाहिँ हामीलाई प्राप्त भएको छ,
रिट खारेज भनेको जसले मुद्दा हाल्यो त्यो मुद्दा खारेज भयो क्या अब।
खारेज भयो, क्यान्सल भयो, सायद त्यो होला। त्यहाँदेखि मेरो अहिले अपडेट केही छैन। रिट खारेज भन्ने चाहिँ थाहा छ। तर मेरो भनाइ चाहिँ अब
त्यसो हो भने कानुनी झमेलाबाट त यो ठाउँ तर अगाडि किन बढेन पार्क बनाउने?
मुक्त भइसकेको छ। अब यो चाहिँ अब मेयर साहबले अब कहिले बनाउनु छ भन्ने कुरो होइन, मेयर साहबकै पर्खाइमा, मेयर साहबले जहिले ओके हुन्छ हामी तयार छौँ, त्यही हो।
ए भने कानुनी झमेला छैन अब।
कानुनी झमेला अहिले छैन। रिट खारेज भन्ने चाहिँ हामीले प्राप्त भएको छ डिएलओमा, त्यो कोर्टहरू नै हुँदा चाहिँ हामीले माथि नगरपालिकाबाट प्राप्त गरेका छौँ।
ए
मेरो भनाइ चाहिँ अब यो धरान 5मा एउटा विकासको निर्माण काम गर्दै गर्दा केही न केही त हामीले पनि योगदान दिनुपर्छ भनेर जति पनि असन्तुष्ट पक्षहरू हुनुहुन्छ यहाँ जो कोही उहाँहरूले जस्तै यो पार्क बन्दै गर्दाखेरि हाम्रो ठाउँ विकास हुन्छ भने केही न केही त हामीले पनि योगदान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
ओके, हस्, धन्यवाद कविजी।
ल नमस्कार।
उहाँ हुनुहुन्थ्यो यहाँ टिएलओको अध्यक्ष कवि याखाजी र यहाँनिर चाहिँ जेन जी पार्क बन्ने भएको छ र योभन्दा केही तलतिर अलिकति तल छ, त्यहाँनिर चाहिँ बहुसांस्कृतिक पार्क बन्नेवाला थियो र त्यहाँ त्यही मुद्दा मामिलाको कारणले गर्दाखेरि त्यहाँ काम हुन सकेको छैन, अगाडि बढ्न सकेको छैन र अब नयाँ जेन जी पार्क यहाँनिर बन्ने भएको छ र यो एकदमै यो खुसीको कुरा पनि हो।